अब धारणा, रुहानी पढाइ पढेर सट्टा कमाई गर्नु र गराउनु छ, गर्नु गराउनु छ, सबैलाई घर जाने सन्देश दिनु छ, घरको ठेगाना दिन पर्यो, घरमा को छ भन्न पर्यो, भगवान्ले के गर्नुहुन्छ, समय के हो, म को, दुई चारवटा कुरा चाहिँ परिपक्व भयो भने अरू कुरा त त्यहीँ आफै पछि पछि लाग्छ कि छाया झैँ हेरेर। अब कुनै पनि विकर्म गर्नु छैन। सबेरै उठेर 2 नम्बरको हो यो, प्यारले बाबालाई याद गर्नु छ। बिहान उठेर नि एकछिन बसेर भगवान्सँग कुरा गर्नु, याद गरेर। सानातिना कुराहरूमा लज्जावती बन्नु छैन। साना साना कुराले पनि मान्छेलाई एकदमै के अलिकति विपरीत बनाइदिन्छ, लज्जावती नबन्नु। आफ्नो अवस्था अचल अडोल बनाउनु छ। सबैलाई भन्नुभयो बाबाले, जसले पनि सुन्दा मलाई भन्नुभएको भनेर सुन्न पर्यो। आज वरदान दिनुहुन्छ बाबाले, ज्ञानको लाइट माइटद्वारा आफ्नो भाग्यलाई जगाउने सदा सफलता मूर्त भव। ज्ञानको लाइट माइटद्वारा आफ्नो भाग्यलाई जगाउने सदा सफलता मूर्त भव। यो वरदान भयो बाबा। जुन बच्चाहरूले ज्ञानको लाइट र माइटले आदि मध्य अन्त्यलाई जानेर पुरुषार्थ गर्छन् उनीहरूलाई सफलता अवश्य प्राप्त हुन्छ। सफलता प्राप्त हुनु पनि भाग्यको निशानी हो। ज्ञान स्वरूप बन्नु नै भाग्यलाई जगाउने उपाय हो। यो ज्ञान भयो भने नि भाग्य जाग्यो भनेर जान्नु बुझ्नु। ज्ञान केवल रचयिता र रचनाको मात्र होइन, तर ज्ञान स्वरूप अर्थात् हरेक सङ्कल्प, हरेक शब्द र हरेक कर्ममा ज्ञान स्वरूप हो। यी बोली तिम्रा वचन छन् नि, ज्ञानले भरिएको होस्, कल्याणकारी होस्, अनि सफलता मूर्त बन्छौ। यदि पुरुषार्थ सही हुँदा पनि सफलता देखिँदैन भने यही सम्झनु पर्दछ, यो सफलता होइन, परिपक्वताको उपाय हो भन्नु। स्लोगन छ आज, न्यारा बनेर कर्मेन्द्रियहरूद्वारा कर्म गरायो भने सहजै कर्मातीत स्थितिको अनुभव गर्न सक्नेछौ। आजको इसारा, ज्वाला स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। यो त सहजै कुरा भयो, विस्तारमा छ। योगमा बस्दा सेकेन्डमा समाहित गर्ने शक्ति प्रयोग गर। एक सेकेन्डमा नि आफूलाई थपक्कै राख्ने, कतैबाट केही आवाज यताउति आएको, को बोल्यो, को आयो, को बस्यो, अह, एकाग्र चित्त, एकान्तवासी, एकान्त प्रिय भन्ने शब्द छ नि, त्यसलाई प्रयोग गर्ने हो कि सुन्ने र त कान त बटारिसक्यो, अब गर्ने हो। सेवाका सङ्कल्प पनि समाहित हुन्, यति शक्ति होस् जसले गर्दा बन्द भयो भनेर बन्द भयो, फुल ब्रेक लगाओस्, लुज ब्रेक होइन। ब्रेक लगाइन्छ नि, किटिकिटी लगायो भने बिर्सिन्छ। पुरा ब्रेक लगाउनु फुल, कसलाई? मनलाई के मुखलाई कन्ट्रोल गर्ने। कम बोल, मिठो बोल, धीरे बोल। कम बोल, बोलेको कुरा मिठो बोल, चाहिने कुरो बोल, फाल्टु कुरा खेर जाने कुरा नबोल मुखबाट, वायुमण्डल खराब हुन्छ। एक सेकेन्डको सट्टा धेरै समय लाग्यो भने समाहित गर्ने शक्ति कमजोर रहनेछ भनिन्छ। ॐ शान्ति।
ॐ शान्ति।
सबैले बाबाको अनमोल वाणी सुन्नुभयो। विस्तारमा आजको चाहिँ सारमा मुख्यमा सम्झाउनु भएको छ बाबाले। मिठे बच्चे, अहिलेसम्म तिमीले सुने सुनाएका कुराहरूमा चल्दै आयौ। अब बाबाले तिमीलाई सिधै ज्ञान सुनाएर आफू समान ज्ञान स्वरूप बनाउनुहुन्छ। प्रश्न थियो, राम्रा पुरुषार्थी बच्चाहरूका निशानीहरू तथा उनीहरूको अवस्थाको गायन के हो भनेर सोध्नुभयो। के हो भने राम्रा पुरुषार्थीहरू बच्चाहरूले मातापितालाई पुरा पुरा अनुसरण गर्दछन्। जीवन आफ्नो अवस्था देखेर आफैमाथि दया आउँछ अरे। यसमा पुरा पुरा अटेन्सन राख्छन्, आफूलाई एकदमै राम्रो बनाउन नि अटेन्सन राख्छन्। अलिकति समय निकालेर भए पनि बाबाको यादमा अवश्य बस्छन् है। समय भनेको चाहिँ खजाना हो कि सम्पत्ति हो, त्यसलाई सदुपयोग गर्नु पर्यो। उनीहरूको अवस्थाको गायन छ अचल अडोल स्थिर, उनीहरूलाई नै महावीर भनिन्छ। भनेको हजुर हामीहरूलाई नै हो है। यी कथाहरू भनेको हाम्रै कथा भनेका हुन्, शास्त्र भनेको हाम्रै हो, हाम्रै महिमा गरेका हुन्। यो रुहानी पढाइ पढेर सच्चा कमाइ गर्नु र गराउनु छ, सबैलाई घर जाने सन्देश दिनु छ। अब कुनै पनि विकर्म गर्नु छैन। सबेरै उठेर प्यारे बाबालाई याद गर्नु छ। सानातिना कुराहरूमा लज्जावती भन्नु छैन। आफ्नो अवस्था अचल अडोल बनाउनु छ र ज्ञानको लाइट माइटद्वारा आफ्नो भाग्यलाई जगाउने सदा सफलता मूर्त भव, म सफलता मूर्त आत्मा हुँ भन्ने आजको समान रहनेछ। र आजको स्लोगन भयो, न्यारा बनेर कर्मेन्द्रियद्वारा कर्म गरायो भने सहजै कर्मातीत विधिको अनुभव गर्न सक्नेछौ भन्ने स्लोगन भयो। र ज्वाला स्वरूपको यादमा जति पनि हुन्छ समय निकालेर बाबाको यादमा अवश्य बस्न पर्दछ। ॐ शान्ति।
ॐ शान्ति।
अच्छा, आज मङ्गलबार, विशेष आज हाम्रो बाबु नाति, हाम्रो प्यारो नाति जो रविलाल सर भगवती सरको चाहिँ नाति, नाति बाबुले
हजुर, यसको बार पनि पर्छ, जन्मबार। जन्मबार पनि त्यही मङ्गलबारै हो। मङ्गलबारै हो जन्मबार।
जन्मेको पनि मङ्गलबारे अरे, तिथि पनि कति
कति वर्ष भयो?
11 को भयो।
भयो। बाबुले अब आफ्नो कुरा आफै भन्दछन्।
12 वर्ष खोला फर्किन्छ त्यस्तै हो।
पहिला यिनलाई चाहिँ सिँगार पटार गर्नु पऱ्यो।
मेरो नि
भो ल्याउनु यहाँ, मुखसँग ल्याऊ। ए यहाँ
पहिला पहिला पढ्दो रहेछ।
छोरी यता आउनु, नातिलाई यता सिँगार पटार गर्न
छोराका छोरा हुन्।
आउनु।
कुन छोरा?
कान्छाका।
ल एकजनाले यो लगाइदिनु,
ए यत्रो भयो कान्छाको।
कान्छाको अँ।
लाउनु लु, हजुर दुईजना लगाइदिनु। ल रमाइलो भयो।
ल शिव बाबाले
कृष्ण भगवान्
कृष्ण, कृष्णजी।
कृष्ण।
अलि माथि।
कृष्णजी।
कृष्ण बन्नु भन्दै लगाइदिनु। श्री कृष्ण, श्री कृष्ण बन्नु।
कृष्ण
त्यस्तो अलि पसिलो भएन।
अलि माथि गर्नु र
यता फर्किनु न।
अलि माथि लगाइदिनु।
अलि अगाडि जानु त सर। सर अलि अगाडि जानु। सर
बाबु नाति।
अलि अगाडि जानु न हजुर। हजुरलाई नै आउनु पऱ्यो क्या। अलि आएन। यता यहाँनिर उभिनु न हजुर।
आएन
यहाँ बस्नु।
अँ उभिनु उभिनु के, उता फर्किनु के।
बाबाको सेन्डेलमा बसेर श्री कृष्ण बन्नु।
Happy birthday.
Happy birthday बाबु।
अब बाबुले यता अलि यता।
Happy birthday to you.
ल अब तिम्रो नाम भन, कति कक्षामा पढ्छौ ल भन।
ॐ शान्ति भन्नु पहिला।
कति आजबाट कति वर्षको
ओम शान्ति
पहिला ॐ शान्ति भन्नु।
भयो त्यो पनि
ओम
भन पहिला।
भन है।
शान्ति भन।
पहिला ॐ शान्ति भन, अलिक मजाले बोल, नडराइकन बोल, केही छैन।
पहिला ॐ शान्ति। अलि मजाले भन्नु।
बोल्दै बोल्दै नडराई बोल्दै।
ॐ शान्ति।
ओम शान्ति।
मेरो नाम निराजन शर्मा हो। म 5 कक्षामा पढ्छु। म 11 वर्षको भएँ।
कुन स्कुलमा पढ्छौ?
बालुवा।
ए ल ल।
बाबा मम्मी हजुरबा हजुरआमाको नाम भन।
त्यही भएर त्यही जन्मदिनको बार
हजुरबाको नाम पनि भन,
मेरो बुवा आमाले।
परेको।
सबैको नाम भन, तिम्रो मामीको, हजुरबा हजुरआमाको, बुवाको नाम पनि, सबैको चारजनाको नाम भन।
मेरो हजुरबुवाको नाम
अलि चर्को भन न, नडराइ।
सुनेन नरे यहाँ अलिक ठुलो।
सुन्ने।
मेरो हजुरबाको नाम रविलाल शर्मा हो। मेरो हजुरआमाको नाम भगवती शर्मा हो। मेरो बाबाको नाम धनराज शर्मा हो। मेरो मम्मीको नाम पूजा शर्मा हो।
ल। हजुरले केही भन्नु, हजुरले केही भन्नु नातिको विषय।
तिमीले ती मात्रै हो।
बर्थडेको शुभकामना दिनु के?
बर्थडेको शुभकामना दिनु। सबैलाई राम्रो कुरा, ज्ञानका कुरा नि गर्नु, शुभकामना दिनु के भयो?
त्यहाँ
ॐ शान्ती, ॐ शान्ती, ॐ शान्ती।
ॐ शान्ति, ॐ शान्ति।
आदरणीय हाम्रा गीता पाठशालाका आदरणीय हाम्रै सबैका प्यारा शिव बाबा, ब्रह्मा बाबा, यस पाठशालाका आदरणीय दादी धम्कनाथ पौडेलज्यू, सम्पूर्ण उपस्थित शिव बाबाका प्यारा भाइ बहिनीहरू सम्पूर्णलाई मेरो तर्फबाट म नमन गर्न चाहन्छु। यहाँ सबैलाई चाहिँ मेरो नमस्कार छ। ओम शान्तिले यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। आज मेरो नाति निराजन शर्माको जन्मदिन,
हाम्रो नाति भन्नु न, मेरो होइन।
हामी सबैको अब नाति यो निराजन शर्माको जन्मदिन आज 11 वर्ष
बाबाको बच्चा आत्मा हो।
पुरा भएको होइन, 11 वर्ष पुरा भएको, अब 12 वर्षमा प्रवेश गर्ने नाति अब बालोदयमा पढ्छ।
पुरा भएर 12 सुरु हुन्छ।
अघि आफूले पनि भन्यो। अब यसको बाबा विदेश छन्। अब हामीलाई यो घरको गहना जस्तो भइरहेको छ। हामी यसैमा चाहिँ तल्लीन छौँ। यसैको स्मृति यताउता कतै गयो भने हामीलाई अलिअलि अप्ठ्यारो जस्तो हुन्छ। र यहाँहरू सबैलाई बाबुको जन्मदिनको अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु।
जन्मदिनको
नातिलाई आशीर्वाद दिनु पर्ने।
शान्ति। बाबुलाई चाहिँ जन्मदिनको मङ्गलमय शुभकामना छ।
बाबुलाई जन्मदिनको शुभकामना।
भगवान् शिव बाबाले आशीर्वाद दिउन् भन्ने शुभकामना व्यक्त गर्छु।
बाबाको वरदान सधैँ शिरमा रहन् होइन।
यहाँहरू सबैलाई पनि मैले शुभकामना व्यक्त गर्छु। हस्त, ओम शान्ति।
ओम शान्ति।
ॐ शान्ति।
हजुरले पनि भनिदिनु।
भयो, म त
भने हुन्छ नि,
हेभी भनिसकेँ बाबु।
ह्याप्पी बर्थडे त भनौँ न।
देखरेख गर्ने नातिलाई
ओम शान्ति।
बाबुको शुभकामना, जन्मदिनको शुभकामना।
जवाब
भयो के भयो दाजु?
अहिले टिका लगाएको सधैँ दिएको दियै छ, अब घरै
सधैँ
आशीर्वाद दिएको दियै साँझ बिहानै।
दिएको दिए ठिक भन्नुभयो,
शिव बाबाले सधैँ रक्षा गर्नु, हामीले दिएको आशीर्वादले कति हुन्छ र बाबाकै
बाबाकै हो नि त,
सबै बाबाको
हो त नि,
बाबाले दिन लाग्छ।
हजुरको आशीर्वाद
भगवान्कै आशीर्वाद हो।
बाबातिरै मन जाओस्, बाबातिरै
भगवान् बर्थडे भनेर भोग लगाइसकेपछि त बाबाले दिनुहुन्छ आशीर्वाद, जे गर्नुहुन्छ बाबा गर्नुहुन्छ।
बाबाकै शरणमा सबै हामी छौँ।
बिहान ठुलो भएपछि हाम्रो बुवा आमाले यसो गर्नुहुन्थ्यो भन्ला होइन, सम्झला,
बर्थडेमा भोग लगाइदियो
अब सम्झिन्छ
बोलाउनु
बाबाको घरमा भनेर।
भगवान्को त्यो चुन्नुभयो भने आउला पछि।
बोला,
भोकको गीत लाउनु होला क्या, भोकको गीत
अनि मम्मी आउनुभयो,
खोइ मम्मी आइ छैन होला,
होइन,
मम्मीलाई नि बोलाउनु पर्ने हो।
बाबुको मम्मी।
होइन, उनी त अफिस जानु बेर हुन्छ भनेर आइनन्, पकाउन पर्यो, 8
खाना बनाउनु।
फेरि खाना बनाउनु पर्यो, यो स्कुल जाने ऊ अफिस जाने।
बजे लानु कति हुन्छ। यसो आउनु।
तेरी याद का अमृत पीते हैं, तेरी याद अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा।
बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। यूं ही आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं।
में ज्योति जगा लो, होगा दूर अंधेरा। ॐ शान्ती, ॐ शान्ती, ॐ शान्ती।
अँ,
फोटो खिच्दिनु न आफूलाई।
ल्याएको।
म फोटो खिच्छु। ल्याएको छु ल।